सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू र विभिन्न किसिमको असमानता, विभेद, हिंसाको अन्त्य हुनुपर्छ भन्ने र सूचना प्रविधिलाई कसरी हामीले प्रयोग गर्ने र कसरी बढाउने र यहाँहरूले पनि सूचना चाहिँ फास्ट्यागबाट पाउनुपर्छ भन्ने कुरा राख्नु भएको छ। त्यो जायज नै हो। पत्रकारले सूचना पाएन भने कसले पाउने हो र, होइन? र हामीले पनि पत्रकार हामीले दिन खोजेका, हामीले नागरिकहरूलाई दिन खोजेका सूचनाहरू र नागरिकबाट हामी सरकारसँगको अपेक्षाका कुराहरू हामीसँग आएनन् सूचनाको माध्यमबाट भने हामी सधैँ असफल हुन्छौँ। त्यसैले यहाँहरूले उठाएका कुराहरू हाम्रो कार्यक्षेत्रभित्रै परेका विषयवस्तु हुन्, जुन प्रशासनको कार्यक्षेत्रभित्र र विशेष गरेर गृह प्रशासनको भूमिका भनेको त्यसमा शान्ति, सुरक्षा, स्थिरता कायम ल्याउने हो, जनसेवालाई चाहिँ प्राथमिकता दिएर सेवा प्रभावकारी रूपमा सञ्चालन गर्ने हो र विभिन्न निकायहरू, किनभने हामी सरकारी निकायको प्रतिनिधिका रूपमा यहाँ आएका छौँ, अरू सरकारी निकायहरू छन्, उहाँहरूसँग, स्थानीय तहसँग, प्रदेश सरकारसँग र सङ्घसँग हामीले विभिन्न निकायसँग समन्वय गरेर कतिपय कुरामा समन्वयात्मक भूमिका हुनसक्छ, कतिपय कुरामा डाइरेक्ट हामीले चाहिँ रेस्पोन्स गर्ने कुराहरू हुन सक्छन्, कतिपय कुरामा चाहिँ हामीले विभिन्न किसिमको सूचना सचेतनाको माध्यमबाट हामीले विभिन्न किसिमका अनियमितता, विभेद, हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ हामीले कुनै पनि कमी हुन दिने छैनौँ। यहाँहरू हाम्रो सधैँ साथमा हुनुहुन्छ र यहाँहरूले पनि लागेका कुराहरू र भएका सूचनाहरूलाई तथ्य, सत्य र अद्यावधिक सूचनाहरूलाई चाहिँ बाहिर ल्याइदिनको लागि पनि यहाँहरूलाई म आग्रह गर्दछु। र हामीले पनि दिनुपर्ने सूचनाहरू यहाँले उठाउनु भएको छ। अन्य सरकारी कार्यालयको हिसाबले, जस्तो सूचना अधिकारीको हिसाबले हामीले विभिन्न कार्यालय प्रमुखहरूको पनि बैठक राख्छौँ र सूचना अधिकारीसँग पनि हामीले छुट्टै बैठक राख्छौँ, कुराकानी गर्छौँ, के भएको, दिनुपर्ने सूचनाहरू चाहिँ किन बाहिर आउन सकेनन् भन्ने कुराहरू पनि हामीले उहाँहरूसँग कुरा गर्नेछौँ। र अरू विकासका यहाँले उठाउनुभएका विवादित अहिले पक्षहरू जुन छन्, अहिले क्रममै रहेका विवादहरू छन्, त्यसलाई के भएको हामी सम्बन्धित निकायहरूसँग बसेर सल्लाह गरेर त्यसलाई पनि हामी सुध्राउनको लागि हामीले प्रयास गर्नेछौँ। र यहाँहरूले महिला बालबालिकाका विषयवस्तुहरू उठाउनु भएको छ। मलाई लाग्छ, मलाई यस मानेमा पनि खुसी छ कि योभन्दा अगाडि म आफै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा बसेर आएको। हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा थुप्रै महिला र बालबालिकाका लागि थुप्रै प्रतिबद्धताहरू गरेका छौँ, महासन्धिहरूमा हस्ताक्षर गरेका छौँ नेपाल सरकारले। त्यो अनुसार नेपालको आफ्नो संविधान, कानुन, नीति योजनामा चाहिँ लैङ्गिक हिंसा, बाल बालिकाका चाहिँ असमानताका कुराहरू न्यूनीकरण गर्ने, बालविवाह न्यूनीकरण गर्ने कुराहरू चाहिँ छन्। ती कुरालाई हामीले एक्सनमा ल्याउनको लागि अहिले नै म योभन्दा यहाँ आउनुभन्दा अगाडि नै सातैवटा प्रदेशमा प्रदेश स्तरीय कार्यक्रम सबै स्थानीय तहसँग अन्तर्क्रिया गरेर सबै किसिमको हिंसा न्यूनीकरणको लागि सबैमा हामी व्यापक रूपमा अन्तर्क्रिया गऱ्यौँ। र यो वर्ष नेपाल सरकारले लैङ्गिक हिंसा विरुद्धको अभियान वर्ष पनि घोषणा गरेकोले त्यो अभियान वर्षलाई चाहिँ हामीले सफल पार्नको लागि म आफ्नै संयोजकत्वमै पनि कार्यदल बनाएर, कार्ययोजना बनाएर, वार्षिक कार्ययोजना, त्यसपछि हाम्रो अर्को 5 वर्ष कार्ययोजना पनि छ। भर्खरै म सकिएर हिँड्ने बेलामा मैले आफ्नो त्यो कार्ययोजना पनि पस्केर त्यसलाई स्वीकृतिको प्रक्रियामा अगाडि बढाएर मात्रै हिँडेको छु। त्यसमा पनि थुप्रै मिडियाका कुराहरू चाहिँ हामीले राखेका छौँ, हिंसा न्यूनीकरण गर्ने कुराहरू। एज यहाँ आइसकेपछि एउटा प्रशासनको एउटा पाटोको रूपमा हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै त्यो कुरालाई पनि यहाँ भएका विभिन्न हिंसा न्यूनीकरणका कुराहरूदेखि लिएर बालविवाहका रोकथामका कुराहरूदेखि लिएर यहाँले भन्नुभएको छ, जस्तो अहिले चाहिँ यहाँ यो नाकाहरूबाट विभिन्न चेलीबेटीहरू बाहिर लाने, तस्कर गर्ने घटनाहरू पनि भएका होलान्, हुन सक्ने सम्भावना होलान्, त्यसलाई पनि राखेर, किनभने जिल्ला प्रशासनमा यहाँ एउटा सामी भन्ने परियोजना पनि रहेछ, मैले अपडेट हुँदैछु। त्यसमा पनि हामीले हाम्रो भनाइ के भने पासपोर्ट लिन आएका व्यक्ति, म विदेश जान्छु, रोजगारमा जान्छु भनेर पासपोर्ट लिन आएका व्यक्तिहरू कतिपय सचेत हुनुहुन्छ उहाँहरू, होइन, आफू चाहिँ रोजगार गर्न जाने ठाउँको यकिन छ, सचेत हुनुहुन्छ भने कतिपय चाहिँ पासपोर्ट बनाऊ त्यसपछि के गर्ने हो भन्ने अन्यलमा पनि आउनु भएको छ। उहाँहरू चाहिँ कुन माध्यमबाट जानुहुन्छ, अब हुन त उहाँहरूको एउटा अधिकार हो, रोजगार पाउने अधिकार हो, देशभित्र अथवा बाहिर उहाँहरूको अधिकारमा हामीले वञ्चित गर्नु हुँदैन। यद्यपि उहाँहरू बुझेर जान खोज्नु भएको छ कि नबुझिकन जान खोज्नु भएको छ कि उहाँ जाने ठाउँमा चाहिँ उहाँहरू त्यहाँबाट उहाँले पाउने रोजगारको बारेमा कति सचेत हुनुहुन्छ, मेन पावर कम्पनीहरू मार्फत जान लाग्नु भएको छ, के छ आधिकारिक सूचना उहाँहरूलाई चाहिँ हामीले दिने, यस्ता कुराहरू राम्रो कुराहरू हुन्, यसरी जानु नराम्रो हो, सिपयुक्त जनशक्ति सिप लिएर चाहिँ जानुपर्छ भन्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू पनि हामीले यहीँबाट ओरिएन्टेसन दिन सक्छौँ। यहाँ एउटा सम्पर्क अफिस पनि रहेछ, त्यसलाई त्यो मार्फत पनि हामीले उहाँहरूलाई एकदमै सूचना दिने पनि हामीले प्रतिबद्धता आज बिहान मैले उहाँसँग कुरा गरिसकेँ। त्यसरी विभिन्न कार्यक्रमको लागि हामीले पहल गर्नेछौँ र हामी योबाट सेवा प्रवाह, त्यसपछि विकास निर्माण र अन्य विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर यो जिल्लाको विकासको लागि हाम्रो कार्यक्षेत्रभित्र पर्ने कुरालाई, यो हाम्रो दायित्वभित्रै पर्ने कुराहरू हुन्। अझ गृह प्रशासनको त अन्य निकायको दायित्वभन्दा बाहिर अन्य निकायले नबोलेको कुरा पनि गृह प्रशासनमा आइसकेपछि यसको क्षेत्राधिकार अत्यन्तै छ। त्यसैले हामीले कसरी भइरहेको कामलाई पनि कसरी सृजनात्मक रूपबाट, कति नयाँ रूपबाट, कति सूचना प्रविधिको हिसाबले नागरिकहरू सकेसम्म यहाँ आएर फर्किनुभन्दा आफ्नै गाउँघरमै सूचना पाएर मैले यस्तो डकुमेन्ट चाहिँ लिएर जानुपर्ने रहेछ, भोलि नफर्किने अवस्था चाहिँ कसरी सिर्जना गर्ने भन्ने हिसाबले पनि हामी लाग्छौँ। र यहाँहरू सधैँ हाम्रो साथमा हुनुहुन्छ। मलाई जति बेला जुन अवस्थामा फोन गरे पनि केही फरक पर्दैन। त्यसरी भएका घटनाहरूलाई बाहिर ल्याउनुको लागि र।